हाम्रो चाहिँ आज डायलिसिस थियो होइन, त्यही भएर आएको। बिहान चाहिँ यो टोकनको लाइन हो है, यो चाहिँ टोकन लिनलाई लाइन हो। अब टोकन पाएपछि आनन्दले बस्नु मिल्यो। यो उर्मिलाको चाहिँ बिहान चाहिँ यो हेर्नु यस्तो यो चाहिँ हाम्रो स्लिप चाहिँ बिहान बिहान जहिले रेडी गर्नुपर्छ क्या हामीले आफैले नै होइन। अस्तिको तालि मैले बिर्सेर बेलुका ढिला भयो घर जानलाई होइन, त्यही भएर आज चाहिँ फर्स्ट आवरमै सम्झेर यो क्लिक लगाइदिएँ होइन। मेरो बुढीलाई चाहिँ आज यस्तो गाह्रो भइरहेछ होइन, पनि घरमा चाहिँ सास फेर्न अप्ठ्यारो भयो भनेर अक्सिजन लगाइदिएको हो होइन। अनि अहिले पनि यहाँ डायलिसिस गर्दाखेरि नि अक्सिजन लाएरै डायलिसिस गरिरहेको छौँ हामीले चाहिँ होइन। अब खै के भएको हो, औषधिको डोज चाहिँ हिजो अस्तिबाट चाहिँ फुल्ली सिद्धियो होइन। अब फेरि प्रब्लम देखिन थाल्यो कि के हो, त्यो चाहिँ अब भरे भोलिबाट चाहिँ स्योर हुन्छ, अब हेरौँ। अनि मैले चाहिँ यहाँनिर एकजना उता एउटा एकजना योगा गर्दो रहेछ क्या, ट्याक्कै देखिदिरहेको क्या, हेर्नु त। यो चाहिँ हस्पिटल बाहिरको अहिले बिहानको चाहिँ चिया खानालाई चाहिँ ऊ हो होइन, दोकानहरू यहाँ सिस्टरहरूले थाप्नुहुन्छ। काट्न टाइम भयो होइन। अनि यस्तो बेला चाहिँ यसरी यस्तो स्कुटर ल हेर, यसलाई थाहै छैन, यहाँ रेड लाइट बलेको थाहै छैन यसलाई। मेरो बुढीलाई पनि समस्याले चाहिँ नछोड्ने नै भयो होइन। अब भर्खरै डिस्चार्ज गरेको, अस्ति एन्टिबायोटिक सिद्धिएको मात्र होला होइन। अब आज डायलिसिसमा जिउ करकर खायो भन्न थालिसक्यो फेरि होइन। अब फेरि यो चाहिँ ज्वरो आउन सक्ने सङ्केत हो होइन। अहिले डायलिसिसमा मैले दुईवटा सिटामोल चाहिँ खुवाइदिइसकेँ खुवाउन चाहिँ होइन। अब तर यस्तै अवस्था रह्यो भने चाहिँ भरे भोलिसम्ममा ज्वरो नआउला भन्न चाहिँ सकिन्न, यस्तो छ। अब खै झन् ट्रान्सप्लान्ट गर्ने भनेको, झन् अगाडि बढाउने भनेको, खै मेरो बुढीले पनि सुख नपाउने भयो जिन्दगीमा, के गर्ने होला। हैरान हुने भयो मेरो बुढीलाई पनि। फेरि गाह्रो पऱ्यो भनेर त्यहाँ फोन आइसक्यो। यहाँ म चाहिँ त्यो छाप हाल्नलाई आएको थिएँ होइन, उर्मिलालाई गाह्रो भएर फोन आइसक्यो त्यहाँ। हस्पिटलको लिफ्ट पनि कहिले सध्य हुने भएन क्या, जहिले बिग्रिने क्या, बिरामीलाई सास्ती क्या, हिँड्दै आउनुपर्छ, कम गाह्रो हुन्छ बिरामीलाई यत्रो माथि उक्लिँदाखेरि यार। अब दुइटै बिग्रियो होला, बिग्रिनु पनि त। अब चाहिँ हामी चाहिँ उर्मिलाको डायलिसिस सिद्धाएर चाहिँ घर लिएर जानु लाग्यो। हेर्नु न बिचरा मेरो बुढी कस्तो थकित भएको छ भने। हामी चाहिँ अहिले डायलिसिस सिद्धाएर घर आइसकेका छौँ होइन। अनि म चाहिँ एकछिन काम परेर यहाँ बाहिरतिर आएको थिएँ, तर आज चाहिँ हाम्रो घरमा चाहिँ त्यो स्टुडेन्ट डक्टरहरूको टोली चाहिँ आउने रे होइन। त्यही समथिङ त्यो बिरामीहरूको यस्तै बारेमा अब रिसर्च गर्न होइन भनेर चाहिँ फोन गरिराख्नु भएको थियो होइन। उहाँहरू चाहिँ अब लगभग अबको चाहिँ 1-1.5 घन्टामा आइपुग्छु भन्दै हुनुहुन्छ। अब म पनि एकछिनमा त्यहीँ घरतिर पुग्छु होइन। खासमा चाहिँ उहाँहरूको चाहिँ रिसर्च गर्ने रे, त्यही समथिङ पढाइको लागि पनि हो भनेर भन्नुहुन्थ्यो। अनि लास्ट टाइम आजभन्दा 2-3 वर्ष अगाडि पनि यस्तै स्टुडेन्ट डक्टरको टोली चाहिँ यस्तै गरेर चाहिँ हाम्रोमा चाहिँ पहिला पनि आउनु भएको थियो होइन। अनि फेरि के हुँदो रहेछ भने अनि हाम्रो चाहिँ त्यो सिनियर डक्टरले चिन्नुहुन्छ होइन। अनि हामी चाहिँ अलिकति राम्रो कोअपरेट गर्छौँ नि त डक्टरसँग नै होइन। अनि त्यही भएर चाहिँ अनि प्रायः चाहिँ हामीले चाहिँ कोअपरेट राम्रो गर्ने भएर चाहिँ प्रायः डक्टरहरूले चाहिँ हाम्रै नाम चाहिँ रिकमेन्ड गर्नुहुन्छ अरे क्या। यो उर्मिलाको अथवा चाहिँ सबिनको घर गयो भने चाहिँ त्यहाँ चाहिँ उनीहरूले कोअपरेट गर्छ, तिमीहरूलाई सजिलो हुन्छ भनेर चाहिँ पठाउनुहुन्छ अरे होइन। भन्नुभएको थियो है डक्टरले पनि अघि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको पनि अलिकति ऊ हुन्छ अरे भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब उहाँहरू पनि सायद अब एकछिनमा आउने बेला भयो, म पनि एकछिनमा पुग्छु अनि म तपाईँहरूलाई देखाउँछु ल।
सुन्नु न, कन्सेन्ट फर्म पनि थियो होइन, एकचोटि पढ्नु, ठिक लाग्यो भने चाहिँ साइन गरिदिनु। एउटा हजुरहरूको लागि।
अब उहाँहरू नै है, अब भविष्यको डक्टर चाहिँ, अब हुनेवाला डक्टरहरू चाहिँ उहाँहरू नै हो। उहाँहरू नै त्यही भएर चाहिँ उर्मिलाको जे होस् रिसर्चको लागि आउनुभयो भनौँ न अहिले चाहिँ।
कहाँ साइन गर्ने?
पछाडि छ।
पछाडि भनेको एकछिन उसँग नै हिँड्छु ल।
हाम्रो घर पछाडि नै हो होइन। यो बाटो चाहिँ भाइरल रोड भनेर भन्छन् होइन। अनि यहाँनिर चाहिँ प्रायः जे होस् मान्छेहरू घुम्न जाने होइन। यो बाटो चाहिँ पछि बनेको बाटो हो क्या, अलिकति भाइरलै छ यो बाटो चाहिँ होइन। अनि यो बाटोबाट चाहिँ उता गोकर्ण निस्किन्छ क्या, त्यही भएर यहाँ चाहिँ घुम्न आउनेहरू चाहिँ धेरै भेटिन्छ भनौँ न। डक्टरको टोली चाहिँ खुसी भए आज हाम्रो चाहिँ ऊ देखेर होइन, जे होस् हामीले कोअपरेट गरेर देखेर होइन। अब त्यही भएर चाहिँ अब उर्मिला पनि घरमा, उर्मिलालाई चाहिँ मैले सुताइदिएँ। जिउ दुख्यो भन्दैछ है, करकर खायो भन्दैछ। अब यतिकै जिउ दुख्न थाल्यो, भरेसम्म करकर खायो भने त भोलि फेरि हस्पिटल लानुपर्ने हुन्छ होइन। तर अब भएन भने चाहिँ लानु पर्दैन, अब सकेसम्म त बिरामी नहोस् भनेरै इच्छा गरेको मैले पनि गर्नु चाहिँ होइन। तर अब खै के हो के हो, स्योरै छैन भने मेरो बुढीलाई पनि दुःखले कहिल्यै नछोड्ने भयो क्या। टाउको पनि दुख्यो अरे, अनि घरभित्र बस्दा बस्दा झन् ऊ हुन्छ नि त, मान्छे डल हुन्छ नि त होइन। त्यही भएर मैले यो साँझको टाइममा चाहिँ होइन घर वरिपरि चाहिँ यसो घुमाउन, फ्रेस हावा खुवाउनलाई चाहिँ लिएर हिँडेको। हाम्रो घर वरिपरि चाहिँ फेरि अलिकति स्याट लाग्छ क्या, त्यही भएर चाहिँ मास्क सास्क लगाएर होइन, विन्डप्रुफ लगाएर चाहिँ हिँडाएको छु मैले हिँडाउनु त है। अब भित्र गुम्सियो भने झन् गुम्स्या गुम्स्यै हुन्छ क्या मान्छे क्या, अनि झन् बिरामी, यसै त बिरामी झनै बिरामी हुन्छ क्या होइन त। त्यही भएर अलिअलि घर वरिपरि चाहिँ हिँडाउन खोजेको हो खासमा चाहिँ। अब के गरौँ, यति हिँडाएन भने त झन् झन् जिउ कुँजो नै हुन्छ। फेरि हिजो बेलुकादेखि अब त्यही हो, फेरि सास फेर्न लास्टै अप्ठ्यारो भइरह होइन त। बेलुका कम दुःख दिन्छ यसले मलाई, राति राति उठाउँछ अनि सास फेर्न अप्ठ्यारो हो भन्छ, आत्तिन्छ, अनि मलाई पनि टेन्सन हुन्छ क्या, के भयो होला भन्यो। अनि धन्न हिजो धन्न घरमा अक्सिजन छ र अक्सिजन लगाएपछि अलिकति राहत हुन्छ। अक्सिजन पनि नभए त बिजोग हुन्थ्यो। घर वरिपरि चाहिँ हेर्नु न, घरहरू बनेर यस्तो अब खाली जग्गा भनेको यहाँ एउटा बिचमा एउटा यति रहेछ, नत्र घरै घर क्या वरिपरि हेर्नु न कति घर बन्यो क्या। हेरेको बुढी त ढलिहाल्यो त हिँड्न नसकेर।
सोधिरहेको थियो, आएको त अहिले भेट्नु।
चाहिँ उर्मिलालाई वाक पनि गराइदिएँ। अब चाहिँ हामी घर पनि फर्किन्छौँ। अनि आजको भिडियो चाहिँ यस्तै छ, यस्तै नर्मल डेज है। स्पेसल भनेको आज चाहिँ त्यही डक्टरहरू आउनुभएको थियो घरमा, त्यति नै हो भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्धाउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching, like, comment, subscribe गरिदिनु होला है। नमस्ते, स्वास्थ्य ख्याल राख्नु होला आफ्नो।